स्टार्ट
कुन चाहिँ स्टार्ट?
नानी, स्टार्ट। ल सुलोचना, ल पख, क्लच पुरै दबाऊ।
हजुर।
अब एक नम्बर लाऊ अनि गाडीको यो एक यो उ झार, ह्यान्डब्रेक झार। ल उठाऊ। पहिल्यै उठायो यसले त सुरुमै। ल धेरै त्यस्तो उफार्नु पर्दैन नि त, बिस्तारो हो नि त। आमा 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 आमा। गाइज, फाइनल्ली छोरीले गाडी यसरी हाँक्ने भइसक्यो। अब सरर लाएर यता यता काटा। अब पहिल्यैचोटि सुरुमै गाडी दिएको, सुरुकै दिन त उसले गाडी उठाएर लिएर हिँडेको। अनि त्यही भएर अब आज त 3-4 दिनै भइसक्यो नि त। अनि आज त फेरि उसको साथी सुलोचना पनि सँगै आएछ क्या अरे। कहिल्यै नछुट्ने यिनीहरूको दोस्ती, फेरि एक सेकेन्ड पनि नछुट्ने, राति दिन सँगै बस्थ्यो होला नि बस्नु पायो भने
अँ त बस्दै।
यिनीहरू उही बेलुका घरमा जानुपर्ने भएर मात्रै हो, नत्र भने यिनीहरूको दोस्ती त्यस्तै। लो अब क्लच समात, क्लच समातेर एक नम्बर लगाऊ, एक नम्बर। बिस्तार अन्ठाङ गुन्ठुङ अप्ठ्यारो बाटो आएपछि क्लच समाउने, न धेरै एक्सिलेटर नल्याऊ, बिस्तार, जति बिस्तार चलायो त्यति पर्फेक्ट। आजबाट त म विशेष गरी छोरीलाई गाडी ढुक्क तालले दिइरहेको छु, किनभने सुरुमा त उसले पहिले चलाएको थियो, त्यसपछि फेरि अब 3-4 दिन भइसक्यो नि त। 2 नम्बर लाउ, क्लच थिच यतापट्टि, बिस्तार, एक्सिलेटर छुने नै होइन, बिस्तार। यदि अवस्था फरक आयो, अप्ठ्यारो परिस्थिति आयो भने क्लच ब्रेक बिस्तार है। त्यो स्कुटरलाई ठोटेर आइरहेछ नि, बिस्तार। उताबाट जाऊ, एक्सिलेटर छुने होइन धेरै, गाडी हिँडेन भने मात्रै छुने हो है। उताबाट हान, बिस्तार घुमाऊ, एक्सिलेटर हल्का दिने, उताबाट स्कुटर आइरहेछ। तर मलाई लाग्छ अब 2 वर्ष 3 वर्ष योजना हो, अझै लाइसेन्स निकाल्न मिल्दैन, तैपनि सिकिरहेको। सुलोचना, तिमीलाई कस्तो लाग्यो?
हजुर।
युनिसाले गाडी चलाए त अब तिमीलाई नै सिकाइदिन्छु भन्छ यसले।
अँ, मजा आइरहेछ।
अब सुलोचना, संस्कृति सबैलाई सिकाउँछ यसले।
सिकाइदिन्छु।
अब आफू जान्ने भएपछि त सिकाइदिइहाल्छ, आफू जान्ने भएपछि सिकाइदिइहाल्छ नि।
अँ, तिन सिकाउँछु।
अब 12 पढ, 12 पढिसकेपछि अनि सिकाइदिन्छ, यसको पनि लाइसेन्स निकालिदिन्छु म, अनि त्यसपछि अनि सिक्नु है। क्लच एक नम्बर, क्लच मात्र एक नम्बर, आत्तिने होइन, बिस्तार हो। अब आज त धेरै कन्फिडेन्टको साथ चलाउनु पऱ्यो त। कति दिन भयो? 3-4 दिन भयो। हिँड त्यो स्कुटर चलाएर हिँड बिस्तार, यस्तो झन् हुन आयो कि एक्सिलेटर छुने होइन, बिस्तार छोडिदिने, क्लच समाउनु, ब्रेक यसो अडाउने, ट्याक्क गर्ने। ल दर्शकबिन, अब तपाईँहरूलाई कस्तो लागेको छ? छोरीले चाहिँ गाडी यो अवस्थामा हाँकिरहेछ। यतिखेर सुलोचना पनि सँगै छ, नानीको साथी। अनि हामी विकास कोषको खानीमा मजाले गाडी सिकिरहेका छौँ। छोरीको 11को छुट्टी त यस्तो मजाले सदुपयोग भयो नि, होइन छोरी? के भन्छ ल भन लास्ट, अब भोलिबाट त कलेज जानु छ क्यारे,
रमाइलो भयो।
खालि रमाइलो मात्रै हुन्न छ तिमीलाई चाहिँ। अनि सिकाइको अनुभव कतिको फरक भएको छ? क्लच ब्रेक, क्लच क्लच बिस्तार गेट डाउन गर्नु पऱ्यो नि।
के ब्रेक लाउने?
अब यहाँ अगाडि हाल्न परेन, अब अगाडि हटिसक्यो। अगाडि अप्ठ्यारो परिस्थिति आउने बित्तिकै ट्याक्क कस्तो भइरहेछ सुरुको दिन र आजको दिन? अब क्लच मात्र, क्लच समातेर, क्लच समातेर गेट लाऊ एक नम्बर। ल बिस्तारो छोड। ल सुरुको दिन र आज 3-4 दिन पछाडिको अनुभव कस्तो भइराखेको छ बताउ सबैलाई।
पहिलो दिनभन्दा त अलि धेरै नै अब एक्सपिरियन्स भइसक्यो नि त।
गियर हल्लाउन पनि सक्दैन थियो होइन?
अलि गियरहरूको बारेमा केही थाहा थिएन, अब अलिअलि सिक्दैछु। अब झनै कन्टिन्युसली सिक्यो भने अब।
अब क्लास गएर पनि बिहान बेलुकाको टाइम कतिखेर फुर्सद निस्किन्छ, फुत्त बाबासँग बसेर गाडीमा हिँडिहाल्ने हो। अनि त्यसपछि मात्रै कन्टिन्यू भयो भने यो सिकिराखिन्छ। अब फेरि यो कन्टिन्यू गरिएन, फेरि अनि त्यहाँबाट चाहिँ छोडियो भने फेरि बिर्सिन्छ, अनि फेरि जिरोबाटै सिक्नुपर्छ, गाह्रो हुन्छ। त्यो भएर समय अनुकूल मिलाएर सिकिहाल्ने है। क्लच समातेर गर्ने हो, क्लच समातेर दिने, क्लच समात न, क्लच समातेर थिच्ने। ल एक नम्बर लाऊ, एक नम्बर लागेको छ नि गाडी क्या हो। ल यो अवस्थामा फाइनल्ली अब छोरीको आजबाट चाहिँ छुट्टी पनि सकिएको छ, यिनीहरूको छुट्टी सकियो। अब यिनीहरू छुट्टी सकिएपछि अब भोलिबाट यिनीहरू पढ्न जान्छन्। अनि अब बिहान बेलुकाको टाइम मिलाएर हामी सिक्नेछौँ होइन छोरी? फाइनल्ली।